नेपाल प्रेसको विशेष कार्यक्रम हामी कहाँ चुक्यौँ। हाम्रो साथमा संवादको लागि हुनुहुन्छ एन.आर.एन.ए. का सचिव दिपेश खत्री सर, यहाँलाई स्वागत छ। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ।
नेपालको सन्दर्भमा एनआरएनहरू कहाँ चुके?
नेपालको सन्दर्भमा एनआरएनहरू चुकेका छन्,
लगानी भित्राउन पाइएन भन्ने आजको दिनमा गुनासो छ। सरकारसँग मितव्ययी तरिकाले हिजोको दिनदेखि आजको दिनसम्म एउटा सौहार्दपूर्ण वातावरण नबनेको अवस्था छ, बुझाउन नसकेको अवस्था छ र एक हिसाबले देशमा धेरै एनआरएनहरूको गुनासो हुने गर्छ कि हामीले सरकारसँग एक किसिमको समन्वयकारीको भूमिका निर्वाह गर्न सकेनौँ, यसमा हामी चुकिरहेछौँ भन्ने कुरा छ। यो के कारण हो?
यथार्थ हो यो। अब सरकारले कहिले पनि एनआरएनलाई प्राथमिकता चाहिँ दिएन। जब जब देशमा विपद आइपर्छ, बाढी जान्छ, भुइँचालो जान्छ, त्यो अवसरमा सरकारलाई एनआरएनको याद आउँछ। तर जब एनआरएनको केही गर्नुपर्ने हुन्छ, एनआरएनले मागेको मागहरूको कुराहरू आउँछ, एनआरएनको मुद्दाको कुराहरू आउँछ, तब सरकारले एनआरएनलाई चिन्दा पनि चिन्दैन। अहिलेको अवस्थामा अब नयाँ सरकार बनेको छ, अहिले उहाँसँग यो सरकारसँग हामी धेरै आशावादी छौँ। उहाँहरूले दुई चारवटा राम्रो राम्रो कुराहरू पनि अहिले सुरु गर्नुभएको छ। 1 अर्बको इन्भेस्टमेन्टहरूदेखि लिएर गर्नुभएको छ। आशा गर्छौँ उहाँहरूले नयाँ नियम कानुनहरू बनाइदिनुहुन्छ। इन्भेस्टमेन्टको कुरा गर्नु पर्दाखेरि
भनेको बालेन्द्र सरकारसँग तपाईँहरू पूर्ण रूपमा आशावादी हुनुहुन्छ?
छौँ। हामीले यो सरकार बन्न सहयोग गरेकै हो नि। हामीले विदेशमा बसेर भोट चाहिँ यो सरकारलाई हाल्नुहोस् है भनेर अपिलै गरे हो नि। किनकि विगत 20 वर्षदेखि हामीले 3 जना प्रधानमन्त्री बाहेक नयाँ त भेटेनौँ नि।
भेटेनौँ।
त्यही 3 जना प्रधानमन्त्री कतिचोटि टेस्ट गर्ने, एउटै विद्यार्थीले एसएलसी कतिचोटि दिने र ऊ पास हुन्छ कि हुँदैन भनेर कतिचोटि हेरेर बस्ने। Fail is fail. त्यही भएर हामीले नयाँ सरकारलाई मौका दिएको। बकैदा एनआरएनले अभियानै चलाएको हो नि, कसरी हुन्छ यो पाल चाहिँ let's change भन्न लागेको हो नि। त्यो कारणले गर्दा हामी आशावादी छौँ। र अहिले उहाँहरूले एजेन्डा पनि लगभग लगभग यो चुनावमा सायद सबैलाई थाहा थियो कि एनआरएनको केही भूमिका हुनसक्छ, त्यसले गर्दा सबैले एजेन्डामा दोहोरो नागरिकता राख्नु भएको थियो। योभन्दा अगाडि कहिले पनि कुनै पनि चुनावमा कुनै पनि सरकारले राख्ने चाहेकै थिएन। यो सरकारले राखेको थियो, अरू पार्टी विभिन्न पार्टीहरूले पनि राखेको थियो। उहाँहरूले एजेन्डा जुन छ त्यो चुनावी एजेन्डा दोहोरो नागरिकता, वंशजको नागरिकता भनौँ न, दोहोरो भन्दा पनि वंशजको नागरिकता, लगानीको कुराहरू यी सबै राखेको भएर हामीले चाहिँ नयाँ एउटा नेतृत्वलाई ट्राई गरौँ। र बालेन शाह चाहिँ धेरै त गर्नु भएन, तर जति एज अ मेयर काम गर्नुभयो त्यतिले नै विदेशमा बस्ने नेपालीहरूको मन जित्नुभयो कि। उहाँ अरू जस्तो धेरै काम गरे मेयर साहब पनि होइन, उहाँले कुनै धेरै परिवर्तन गरे पनि होइन।
बालेन्द्र शाहले प्रधानमन्त्री भएर सक्षम नेतृत्व दिन सक्नुहुन्छ भन्ने तपाईँमा आश छ?
हामीले आश गरेका छौँ, साथमा वेट एन्ड वाच पनि गरेका छौँ। गुनासो छ, अहिलेसम्म उहाँले काहीँ केही बोलिदिनु भएको छैन। प्रधानमन्त्री भइसकेपछि एकचोटि जनताको नाममा सम्बोधन पनि गर्नु भएको छैन। त्यो आफ्नो ठाउँमा छ। सायद उहाँ एकदम अगाडि आएर अरू जस्तो बोलिराख्ने नेता पनि होइन, उहाँ एक्सनमा जाने मान्छे हो। हामी उहाँको एक्सनलाई वेट गरेर बसिरहेको छौँ होइन, उहाँले के गर्नुहुन्छ। अहिले सोफार हेर्नु पर्दाखेरि राम्रै गरिराख्नु भएको छ, हामी सेटिस्फाइड छौँ। तर हामी एज अ एनआरएन उहाँसँग पनि डायलग गर्न चाहन्छौँ, खोजिरहेछौँ होइन, पोसिबल भइरहेको छैन, ढिलो चाँडो सायद होला पनि।
अब यो भन्दै गर्दाखेरि चाहिँ जुन किसिमको लगानीको कुरा छ, लगानी भित्र्याउने कुरा छ, मुख्य कुरा एनआरएन भन्दा बित्तिकै बाहिर गएर सङ्घर्ष गरेर दुःख गरेर जोगाएर जम्मा गरेको पैसालाई आफ्नै भूमिमा फर्क्यौँ र यहीँ लगानी गरौँ भन्ने कतिपय एनआरएनहरूमा चाहिँ अलिकति उमेर ढल्किसके पछाडि, एज आफ्टर 45 कटिसके पछाडि त्यो एजको टाइम पिरियडमा गएपछि एकचोटि नेपाल फर्क्यौँ नि त, फेरि यत्रो 15-20 वर्ष विदेशमा लगानी गऱ्यौँ, दुःख गऱ्यौँ भन्ने अवस्थामा यो सहज छैन भन्दै गर्दाखेरि चाहिँ यदि नेपालमा त्यो लगानी भित्रिने अवस्था बन्यो, सबै एनआरएनहरू जो नेपाल आउन चाहन्छ उनीहरू आउने अवस्था बन्यो भने कति लगानी भित्रिन सक्छ?
हाम्रो नेपाल सरकारको बजेटभन्दा धेरै नै हुन्छ जस्तो लाग्छ मलाई,
नेपाल सरकारको एक वर्षको बजेटभन्दा धेरै हुन्छ।
धेरै हुन्छ। किन भन्दाखेरि विदेशमा कसैलाई दुःख गरेर बस्ने इच्छा छैन। फ्याक्ट कुरा भन्नुपर्दाखेरि सबै मल्टिमिलियनर पनि छैनन्, सबैको राम्रो इस्ट्याब्लिस बिजनेस पनि छैन, कति अझै पनि स्ट्रगल गरिराख्नु भएको छ। हाम्रो सफ्ट कर्नरमा भन्नुपर्दाखेरि अधिकांश नेपालीहरू रेस्टुरेन्टमा काम गर्नुहुन्छ, कसैले भाँडा माझ्नुहुन्छ, कसैले किचन काममा एज अ हेल्पर काम गरिराख्नु भएको छ, गर्नुहुन्छ होइन।
तर उहाँहरूले कमाएको थोरै मात्रै लगानी भए पनि आफ्नो देशमा चाहिँ अहिले नै बेलैमा एज अ बिउ इन्भेस्ट गरिदिन पायो भने भोलिको दिनमा चाहिँ त्यो एउटा ठुलो वृक्ष बनेर फल दिन्छ कि भन्ने आश हो। त्यो गर्न नपाइरहेको। अहिले हामी लगभग लगभग 80 लाख नेपाली छौँ। 80 लाखले हजुरको नेपालमा पैसा त पठाउँछन् नि, केही नभए पनि हजुरको $200 पठायो भने पनि कति हुन्छ हिसाब गर्नुहोस् न। तर त्यो कहाँ युज भइरहेछ भन्दाखेरि अन्नेसेसरी मटेरियल चिजहरूमा युज भइरहेछ कि, किनकि लगानीको वातावरण नबनेको भएर। नेपालमा परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री अनि एनआरएन तिनजना बसेर डायलग गरेर नियम कानुन बनाएर यो फिल्डमा यो फिल्डमा यो फिल्डमा नेपाललाई चाहिँ डेभलपमेन्टको आवश्यकता छ, यसमा तपाईँहरू के गर्नुहुन्छ भनेर एउटा वेल अर्गनाइज्ड गरेर एउटा एस्ट्याब्लिस वेको एउटा अर्गनाइजेसन बनाएर गर्ने हो भने भट्टाभट इन्भेस्टमेन्ट आउँछ। तर त्यसको लागि एउटा नियम कानुन बनाइदिनु पर्यो। कति उहाँहरूले गरेको इन्भेस्टमेन्ट अब वर्ल्ड काहीँ न काहीँ ग्लोबलाइज भइसकिसकेको छ। हेर्नुहोस्, दोस्रो पुस्ताहरू अहिले आइसकेको छ एनआरएनको पनि। म आफै दोस्रो पुस्ता हो होइन, मेरो आमा उतै जर्मनमै हुनुहुन्छ, म आफै दोस्रो पुस्ता हो। अब दोस्रो पुस्ताहरूको बेला पनि भइसकिसकेको छ, दोस्रो छोडेर अब तेस्रो पुस्ताहरूको पनि बेला सुरु भइसकिसकेको छ। भनेपछि काहीँ न काहीँ हर कोहीको इच्छा के छ भनेर भन्दाखेरि आफ्नो बालबच्चा नेपालमै हुर्काउन पाए हुन्थ्यो। तर हुर्काउँछु भनेर भन्दै गर्दा के त चाहियो नि त नेपालमा, व्यापार व्यवसाय होइन, के अरे नेपालको सोसल सेक्युरिटी सिस्टम त विदेशको जस्तो स्ट्रङ त छैन।
छैन।
विदेशमा पो भोलि काम भएन केही भएन तलमाथि भयो भने सरकारले हेरिदिन्छ, यहाँ त हेर्दैन होइन। त्यो कारणले गर्दा एनआरएनले धेरै कुरा दिन सक्छ नेपाललाई, स्पेसली यो गभर्मेन्टलाई। जस्तै हामीले देखेको चिजहरू मात्रै पनि यहाँ लागू गर्ने हो भने होइन, अहिले हजुरको मैले त यो बारम्बार धेरै अगाडिदेखि भन्दै आइरहेको, पासपोर्टदेखि लिएर नागरिकता अहिले घर घर पुग्ने भनेर भन्नुहुँदै थियो। यो त हामीसँग पहिलेदेखि थियो, तपाईँलाई थाहा छ कि नै? राजा महेन्द्रले डाकघर भनेर सुरु गर्नुभएको थियो। तपाईँलाई कतिको यो बारेमा थाहा छ डाकघर भन्ने चिज? त्यही हो। तर नेपालमा यहाँ कहाँ प्रब्लम भइरहेछ र के भइरहेको छैन भन्दाखेरि हाउस नम्बर हरेकको छ, जिप कोड छैन।
हो।
हरेक टोल टोलमा जिप कोड हालेर, हाउस नम्बरिङहरू हालेर अनि एड्रेस होइन। अर्को नेपालको सबैभन्दा दुर्भाग्य, मलाई चाहिँ चित्त नबुझेको दुर्भाग्य, एउटा नेपाली सारा नेपालमा गए पनि ऊ नेपाली भन्ने एउटा स्वतन्त्रता हुनुपर्छ। तर नेपालको कानुन कस्तो छ, तपाईँ तराईबाट काठमाडौँ आउनुहुन्छ भने तपाईँ बसाइसराई गर्न पाउनु हुँदैन। तपाईँले घर या जग्गा वाटेभर चाहिन्छ केही न केही बसाइ सर्नको लागि होइन। ऊ नेपाली, ऊ भाँडामा बसे पनि यहाँ उसको रेजिस्ट्रेसन हुनु पर्यो।
हो।
त्यो भएपछि के हुन्छ, ऊ नेपालीपना फिल हुन्छ होइन। यी सुकुम्बासीहरूको कुराहरू आउँछन्, धेरै कुराहरू यो सल्भ गर्छ क्या यसले होइन। अनि डाकघर राजा महेन्द्रले जुन सुरु गर्नुभएको थियो, अहिले फेरि होइन जुन पोस्टबाटै चिठीबाटै हामी घर घरमा नागरिकता र पासपोर्ट दिन्छौँ भनेर भन्ने कुरा त्यो अहिले पनि वर्ल्डमा छ। जुन बेलामा नेपालमा सुरु भएको थियो, विदेशमा बरु सुरु भएको थिएन। हामीले त त्यो
बिचमा हामी कहाँ चुक्यौँ त?
तिनजना नेतामा चुक्यौँ, तिनजना प्रधानमन्त्रीमा चुक्यौँ। किनकि मलाई याद भएअनुसार त उहाँहरू बाहेक अरू प्रधानमन्त्री देखेको त फर्स्ट टाइम बालेन शाह नै हो, नत्र आजसम्म लगभग हाराहारी 40 वर्षको उमेर पुग्न लाग्यो। यो पुग्दै गर्दाखेरि उहाँहरू बाहेक त खासै मैले नेता देखाएको छैन।
केही समयको लागि झलनाथ बाबुरामहरू देख्नुभयो,
त्यो क्षणिक समयको लागि भनौँ न होइन, उहाँहरूले गरेको काम पनि मलाई थाहा छैन।
नत्र तिनजना मिलिजुली म्युजिकल चेयर खेल्नुहुन्थ्यो।
तिनजना म्युजिकल चेयर होइन। अनि त्यसले गर्दाखेरि के एक्सपेक्टेसन राख्ने
तर अधिकांश एनआरएनका अध्यक्ष भएकाहरू या अधिकांश एनआरएनहरू आजको दिनमा पनि नेपालमा देखिन्छ, सुनिन्छ कुनै न कुनै पार्टीसँग। हिजोको दिनसम्म पार्टीसँग अब त कङ्ग्रेसको एनआरएन, एमालेको एनआरएन होइन, नेकपाको एनआरएन, रासोपाको एनआरएन।
छन् राइट हो। योभन्दा अगाडि एक्ज्याक्टली योभन्दा अगाडि एनआरएन फुटेको रिजनै यही त हो नि। एनआरएन फुटेको मेन रिजन भनेको के भयो भनेर भन्दाखेरि कुनै जमाना यस्तो थियो जहाँ एउटा एनआरएन आउँदैछ भनिसकेपछि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा रातो कार्पेट बिछाइन्थ्यो, त्यहाँ एनआरएनलाई त्यतिको स्वागत हुन्थ्यो। अनि जब त्यो आँखा लाग्यो भनौँ न,
आँखा कसको लाग्यो?
नेताहरूको लाग्यो, उहाँहरू त्यो पछि एनआरएनको इलेक्सनमा उसमा छिर्न थाल्नुभयो, होटलको रुम रुममा छिर्न थाल्नुभयो, मेरो मान्छे हुनुपर्छ, मेरै मान्छे आउनुपर्छ भन्ने इत्यादि कुराहरू आउन थाल्यो। यो चुनावमा कसैको पनि इन्भल्भमेन्ट थिएन कि, एकता भयो, चुनाव भयो, सर्वसहमतमै भयो, एकता छ, सब एक ठाउँमा हो, पार्टीभन्दा माथि।
अहिले तपाईँहरूको एकता छ, सब एक ठाउँमा हो, पार्टीभन्दा माथि।
अब अहिले त पार्टी पनि कसलाई भन्ने, रासपा नयाँ पार्टी हो, उनीहरूको सङ्गठनै छैन। पुरानो सङ्गठन भन्ने हो भने अब त्यो निष्क्रिय भए सर भइसक्यो। अझ if possible म त बालेन सरकारलाई के भन्छु भनेर भन्दाखेरि उहाँले अहिले रिसेन्टली स्टुडेन्ट युनियनहरू होइन डिसमेन्टल गर्नुभएको छ, it's a very good step होइन, स्टुडेन्टले पढ्ने हो होइन, डेभलपमेन्टमा सोच्ने हो।
तर एक थरी त आइरहेको छ नि, हिजो तिनै विद्यार्थीहरूलाई सडकमा उचालेर आन्दोलन गराएर आजको दिनमा सत्तामा पुग्ने अनि तिनै विद्यार्थीहरूको सङ्गठनलाई चाहिँ भत्काउने काम बालेनले गरेको भएन भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
लुक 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 त्यो तपाईँ होइन, त्यो तपाईँको आएको विद्यार्थी कुनै सङ्गठनको विद्यार्थी थिएन। अस्ति जुन आन्दोलनमा आएको थियो त्यो कुनै सङ्गठनको विद्यार्थी थिएन, तपाईँको यङ टिनेजर्सहरू थियो। तपाईँको युनिभर्सिटीहरूमा छ के अरे यो सङ्गठन, विद्यालयमा छैन जस्तो लाग्छ है मलाई। कलेज 11, 12 ब्याचलर पढ्ने प्राइभेट स्कुलहरूमा पनि छैन जस्तो लाग्छ मलाई, सरकारीमा मात्रै छ जस्तो लाग्छ मलाई अधिकांश।
अधिकांश
सो it matters होइन, त्यो हामीले भन्नलाई डिस्क्राइब गर्नलाई जसरी गर्दा पनि भयो होइन, तर that is not fact जस्तो लाग्छ मलाई। र यो पालको आन्दोलनमा सरकारी स्कुलको या युनियनको विद्यार्थीभन्दा ज्यादा प्राइभेट स्कुलकै थियो जस्तो लाग्छ मलाई, किनकि उहाँहरू ड्रेसमै आउनु भएको थियो कि होइन, हामीले देखाएको थियौँ, भिडियोहरू हेरेका थियौँ होइन, ड्रेसमै आउनु भएको थियो। त्यो कारणले गर्दा विदेशमा पनि यो जति पनि पार्टीको भातृ सङ्गठनहरू छन् त्यो पनि डिसमेन्टल गर्नुपर्ने। एक्चुली एकचोटि नेपाल छोडेर गइसकेपछि ऊ एनआरएन हो कि, सिर्फ एनआरएन हो, ऊ त्यहाँ पैसा कमाउन गएको, यहाँ नेपालमा सुख सुविधा भएन, अपर्च्युनिटी भएन भनेर गएको। ऊ त्यहाँ गइराख्दाखेरि अब अपर्च्युनिटी उसले ग्राइफ गर्ने हो। यदि उसलाई नेपालको पोलिटिक्समा इन्ट्रेस्ट छ भने उसले त्यहाँ पैसा कमाएर भोलि नेपाल रिटर्न ब्याक भएर पोलिटिक्स गर्ने हो, होइन, त्यहाँ बसेर पोलिटिक्स गर्ने होइन।
हो। तर आजको दिनसम्म भएको समस्या त्यो पनि हो।
त्यो पनि वान अफ the reason हो, त्यो पनि वान अफ the reason हो। हजुरको एउटा आस्था त जसलाई पनि हुन्छ नि, आस्था आफ्नो ठाउँमा राख्दा भयो, उहाँहरू ती बसेर इन्डिभिजुअली सपोर्ट गर्दा भयो, तर विदेशमै सङ्गठन खोलेर बस्दिने यो चाहिँ अलिकति होइन, यसमा चाहिँ सरकारले नै त्यो एउटा अङ्कुश लगाउनुपर्छ जस्तो लाग्छ मलाई। विदेशमा गएपछि एभ्रिबडी is Nepali. हाम्रो विदेशमा पनि यो प्रब्लम छ नि, फलानु काङ्ग्रेसको मान्छे, फलानु एमालेको मान्छे, विदेशमा पनि छ तपाईँको
विदेशमा पनि हुन्छ है? ए, विदेशमा हुँदै गर्दा पनि काङ्ग्रेसको मान्छे, एमालेको मान्छे त्यो त्यहाँ पनि चल्छ।
त्यो छ छ छ छ। त्यो कारणले गर्दा यो पनि डिसमेन्टल हुनुपर्छ कि।
त्यो बाटो किन देखाइँदैन?
मौका कहाँ पाएको छ एनआरएनले डाइलग गर्ने भने क्या तपाईँको एनआरएनले डाइलग गर्ने मौका कहाँ पाएको छ गभर्मेन्टसँग? गभर्मेन्टले एनआरएनलाई बोलाएर कम तपाईँको सबै तपाईँहरूको प्रब्लम भन्नुहोस् भनेर कहिले भनेको छ? यो गभर्मेन्टबाट एक्सपेक्टेसन हो होइन, यो गभर्मेन्टले हामीलाई बोलाउनुहुन्छ कि होइन, what are the issue, इस्युमा मात्रै कुरा नगरौँ न।
अहिलेको परराष्ट्र मन्त्रीसँग के छ अपेक्षा तपाईँहरूको?
उहाँ आफै पनि बाहिर बसेर आउनु भएको मान्छे हो, उहाँले विदेश धेरै देख्नु भएको छ, त्यही भएर उहाँको चाहिँ स्टेप्सहरू राम्रो छ, उहाँले धेरै चेन्जेसहरूको होइन स्टार्टिङ गरिराख्नु भएको छ। म यो गभर्मेन्टबाट आजको भोलि डेभलपमेन्टको आश गर्दिनँ कि।
जस्तो मस्ट सुझावहरू अब लङ लास्टिङ होला, 2 वर्ष होला, 5 वर्ष होला, दीर्घकालीन सुझावहरू चाहिँ के दिन चाहनुहुन्छ, यसरी गर्दा ठिक हुन्छ?
लाइक मैले भने नि हजुरको जुन अहिले प्रधानमन्त्रीज्यूले पासपोर्ट र नागरिकताको कुरा गर्नुभयो होइन, त्यो गर्नको लागि हजुरको डाकघर फेरि एक्टिभ गराउनु पर्यो। हाउस नम्बरहरू राखिसकेपछि जिप कोडमा त्यसलाई कन्भर्ट गराएर हरेकमा जिप कोड राखेर गर्ने हो भने that is possible, एकदम इजी भयो। अर्को जुन स्वास्थ्य र शिक्षाको कुरा आइरहेछ न, तपाईँलाई म जर्मनको परिभाषा भन्छु। म रिसर्च एन्ड डेभलपमेन्ट कम्पनी छ मेरो, म रिसर्च गर्छु, मैले यही चिजमा रिसर्च गरेर पनि रेडी गरेको छु। I will let you know. नेपालमा लगभग लगभग 75 लाखवटा घर छ
75 लाख।
होल टोटल नेपालमा होइन, लगभग होइन, एकुरेट होइन, अज्युम गरौँ 75 लाख घर छ। 75 लाख घर धुरीमा काहीँ तपाईँको 4जना बस्छन्, काहीँ 6जना बस्छन् होइन, कसैको 2टा घर छ, कसैको 5वटा घर छ, त्यो सबै गरेर 75 लाख अज्युम गरौँ। हरेक घरबाट अब नेपालमा कस्तो वर्ग छन् भन्दाखेरि गरिब, मध्यम होइन, धनी, तिनवटा वर्ग छ। भनेपछि तपाईँले स्वास्थ्य र शिक्षा फ्री गर्नको लागि होइन तपाईँले गर्नुपर्ने इजी स्टेप भनेको 75 लाख घरबाट हजुरले रेन्ज हेरेर हुन गर्नै नसक्नेले महिनाको 1000 होइन, गर्नै नसक्नेले 1000 त तिर्न सक्यो नि त, किनकि त्यहाँ दुईजना बाउआमाले काम गर्दाखेरि पनि 500 पनि कन्ट्रिब्युट गर्यो भने 1000 हुन्छ होइन। मध्यम स्यालेरी वाइज यसरी काउन्ट गरौँ न, 25,000 भन्दा बढी के अरे तल कमाउनेले महिनाको 1,000, 25,000 भन्दा माथि कमाउनेले 2,000 2,500 कसरी हुन्छ एउटा क्यालकुलेसन गरेर, 50,000 भन्दा माथि कमाउनेले 3,000 5,000 कसरी हुन्छ क्यालकुलेसन गरेर, 50,000 भन्दा माथि 1 लाखसम्म कमाउनेले 5,000, 1 लाखभन्दा माथि कमाउनेले हजुरको 7,000 10,000 गरेर एभ्री मन्थ गभर्मेन्टलाई पे गर्ने। त्यो गर्दा तपाईँको लमसममा तपाईँले क्यालकुलेट गर्नु भने महिनाको 15 अर्ब पैसा उठ्छ। अनि त्यो पछि सबै शिक्षा र स्वास्थ्य फ्री, किनकि 2 करोड 80 लाख नै सधैँ बिरामी हुँदैनन्। 2 करोड 80 लाखमा म्याक्सिमम् दिनमा बिरामी हुने भनेको 10 लाख होला, माइनर बिरामी। अब मेजर त गभर्मेन्टले सबै टेकओभर गर्न सक्दैन, तर एटलिस्ट 50%, जस्तै सर्जरीहरूको कुरा आयो भने 50%, 10% या 30% पोलिसी यसमा चाहिँ यति हेल्प गर्ने होइन।
यो पोलिसी नै बनाएर अगाडि लानु पर्यो।
त्यो बाहेक रुगा, ज्वरो, खोकी होइन, टाइफाइड यो चेक गर्ने, इसिजी के के हुन्छ, यो चाहिँ सबै फ्री गरिदिने बित्तिकै कति हलुका भयो। त्यही 15 अर्बले त्यही पैसाले रोटेट भयो नि त। अनि शिक्षा फ्री भएपछि के हुन्छ, तपाईँको 1 करोड दिएर तपाईँको डक्टर बनिराख्नु पर्दैन। जब कोही व्यक्तिले 1 करोड दिएर डक्टर बनिराख्नु पर्दैन भनेपछि ऊ आफ्नो क्यापेसिटीले बढ्दै जाने भयो होइन।
हो।
त्यही 15 अर्बमै सबै क्यालकुलेट हुन्छ कि there is always a solution. हामीले यो कुराहरू देखाएको छौँ हो। यो कुराहरू बुझ्नको लागि हामीलाई इन्भाइट गर्नु पऱ्यो नि त गभर्मेन्टले। गभर्मेन्टले हामीलाई इन्भाइट गरेर बोलाएर हामी यो गर्न चाहन्छौँ, how can we go भनेर भन्नु पऱ्यो नि त होइन। It's very easy. एउटा 25,000 महिनाको कमाउनेले 1,000 महिनाको तिर्न सक्दैन त, आखिरमा उसले आफ्नो बालबच्चा पढाउँछ नि, उसले पनि काहीँ न काहीँ 1000 1500 फिस तिरेकै हुन्छ होइन। त्यही ठाउँमा 50,000 तिर्नेले देशको लागि 2,000 कन्ट्रिब्युट गर्दा के बिग्रिन्छ? तर एट the end 15 अर्ब कति होला बच्चा हाम्रो नेपालमा? 2 करोड 80 लाखमा 80 लाख त विदेशमै छन्, 2 करोडको हिसाब गरौँ, 2 करोडमा कति होला बालबालिका हाम्रो पढ्ने स्कुलमा प्रपर पढ्ने? 50 लाख,
40-50 लाख त्यस्तै
40-50 लाख। 40-50 लाखले त फ्रीमा पढ्न पायो नि त।
भयो।
त्यो पनि क्राइटेरिया बनाउनुहोस्, यदि तपाईँहरूलाई त्यो पनि गाह्रो हुन्छ भने क्राइटेरिया बनाउनुहोस्, 12सम्म फ्री, 12 पछि जाने सब्जेक्टहरूमा जुन छ एक्सपेन्सिभ सब्जेक्टहरूमा चाहिँ बरु सर्टन अमाउन्ट लिने, या फिर गभर्मेन्टले नै त्यो पे गरिदिने, पछि उसले कमाइसकेपछि मन्थली वाइज विदेशमा जस्तो इन्स्टलमेन्टमा पे गर्ने, रिटर्न ब्याक गर्ने।
जस्तो प्याप्सन र नन प्याप्सनको पनि समस्या, यो जुन मतभेद छ नि।
मैले भने नि यो सबै डिसमेन्टल हुनुपर्छ, एउटा मात्रै खोले हुन्छ स्कुल इन्फर्मेसन सेन्टर, त्यो जुन डाइरेक्ट शिक्षा मन्त्रालयको अन्डरमा हुनुपर्छ। र कुनै पनि बच्चा आफ्नो इच्छाले पढ्ने होइन कि गभर्मेन्टले टेस्ट गरेर उसको क्षमता अनुसार पढाउनुपर्छ। कतिपय बच्चाहरू के छ भनेर भन्दाखेरि बाउआमाले इन्जिनियर इन्जिनियर डक्टर डक्टर भनेर भन्छ होइन। म तपाईँलाई जर्मनको एउटा साधारण इक्जाम्पल दिन्छु है। जस्तै जर्मनमा चाहिँ के छ भनेर भन्दाखेरि म जर्मनमै पढेको भएर मलाई तीको ज्ञान छ, अरू देशको त्यति खासै आइडिया छैन, म त्यही भन्छु तपाईँलाई। तपाईँको क्लास 7 पुगेपछि हामीले चाहिँ क्लास 8मा जानको लागि प्र्याक्टिकल गर्नुपर्छ एक महिनाको एज अनुसार।
ए ए ए ए अँ अँ
जस्तै एज अनुसार तपाईँको 6 घन्टा कसैले होइन, 8मा पुगेपछि 7 घन्टा, अनि त्योपछि 8 घन्टा, त्यसरी हामीले काम गर्नुपर्छ एक महिना। त्यो चाहिँ किन भन्दाखेरि मलाई 7 कक्षा हुँदाखेरि नै डक्टर डक्टर बन्छु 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 भनेर भन्ने त्यो सबैले भनेर त्यो सराउन्डिङ्सले भनेर त्यो दिमागमा लागिरहेको हुन्छ कि I will be doctor. तर मलाई थाहा हुँदैन कि होइन मलाई केही कुराको एलर्जी छ कि, मलाई प्यानिक अट्याक हुन्छ कि केही कुराको होइन। यो मेरो लाइफमा घटेको भएकै घटना हो। मलाई डक्टर भनेर भन्ने इच्छा थियो 7तिर होला होइन। जब म गएँ, जाँदाखेरि मलाई चाहिँ फर्स्टमा के गराइयो त्यहाँ भनेर भन्दाखेरि स्टुल, दिसा पिसाब र रगत मात्रै पुस्न लगाएँ कि म त्यो देखेर आत्तिएँ कि
ए
मलाई त्यतिखेर माइन्डमा यो भयो कि this is not my field, म यो गर्न सक्दिनँ। त्यो पछि 8मा जब गएँ, 8मा गइसकेपछि मलाई अर्को फिल्ड ट्राई गर्न मन थियो
के ट्राई गर्नुभयो?
होइन। त्यो पछि उहाँ चाहिँ केएफ चेट भन्छ, त्यो चाहिँ मेकानिकल हो, मेकानिकल इन्जिनियरिङ होइन।
ए ए
अब जर्मनमा त मर्सिडिजहरू नै हो। अनि मेकानिकल इन्जिनियरिङ भएपछि भोलि होइन बिएमडब्लुमा जाउँला या मर्सिडिजमा जाउँला भनेर भन्ने एउटा हर कोही जर्मनको ड्रिम हुन्छ, त्यहाँ एकचोटि काम गर्न जान पाए हुन्थ्यो भनेर भन्ने।
अनि त्यो गर्दाखेरि त्यहाँ मलाई के गराइयो भन्दाखेरि एक महिना अँध्यारो कोठामा कहीँबाट सेकेन्ड ह्यान्ड बिग्रेको सामान लिएर आउँदो रहेछ होइन, ल्याएर त्यो चाहिँ धुने मात्रै काम हुन्थ्यो कि हजुरको, धोएर चटक्क टल्काएर त्यसलाई बनाएर रिपेयर गरेर फेरि बेच्थेँ कि। अनि एक महिना धुँदा मात्रै मलाई के लाग्यो भन्दाखेरि this is not my part. तर कामको बेस त त्यहीबाट सुरु हुन्छ नि त, काम त सबै गर्नुपर्छ नि त, इन्जिनियरिङ हुनको लागि पनि त सबै गर्नुपर्छ नि त।
आफ्नो पार्ट त छुट्टिँदै गयो।
आफ्नो पार्ट छुट्टिँदै गयो। अनि जब म 10मा पुगेँ, 10मा पुग्दै गर्दाखेरि मैले आर्किटेक्टको लागि ट्राई गरेँ,
ए,
त्यो मलाई कम्फर्टेबल भयो कि, र एट the and म त्यही भएँ कि आर्किटेक्ट नै भयो होइन। मलाई प्र्याक्टिकल, मलाई त्यो पछि बाबुआमाले डक्टर बन भन्दा पनि राम्रो थियो, आर्किटेक्ट त एकदम मलाई फन भयो कि।
त्यसको प्र्याक्टिकल कस्तो थियो? ए,
मलाई मेरो जीवनमा म जे काम गर्दैछु त्यो फन हुनु पऱ्यो नि त, कसैको प्रेसरमा काम गर्ने होइन नि त। मैले त यो लाइफलाई इन्जोय गर्नु पऱ्यो, मेरो काम पनि ह्यापनिङ हुनु पऱ्यो, मलाई कम्फर्टेबल हुनु पऱ्यो नि त। मलाई एकदम इन्जोय भयो, चिल भयो, मैले गरेँ, म एट the and म आर्किटेक्ट नै भएँ होइन। त्यसरी लानु पऱ्यो कि। तर यहाँ के छ, बाबुआमाले नानी तिमी पढ्देऊ, तिमी पढ्देऊ, म यो गरिदिन्छु,
यो त एउटा भयो। अर्को एजुकेसन सिस्टमले चाहिँ कस्तो बनायो नेपालमा, 25 इयर्सको युथलाई, अधिकांश युथहरूलाई आज पनि थाहा छैन कि उनीहरू के बन्न चाहन्छन्। 30 वर्षको मान्छेलाई पनि थाहा छैन नेपालको कन्टेक्स्टमा।
यही त हो त रिजन। तपाईँलाई म एउटा साधारण एजुकेसन, रिगार्डिङ एजुकेसन म तपाईँलाई एउटा साधारण कुरा भनिदिन्छु होइन। यो चाहिँ मेरो स्पेसल, if यो भिडियो हाम्रो शिक्षा मन्त्रीले हेर्न पाउनुभयो भने म हाम्रो शिक्षा मन्त्रीज्यूलाई भन्छु, कुनै पनि देशको भाषा भनेको नि होइन, त्यो देशको आँखा हो कि।
आहा,
कुनै पनि देशको भाषा भनेको त्यो देशको आँखा हो, र कुनै पनि देशलाई डिस्ट्रोय गर्नु छ भने नि त्यसको भाषालाई सकाउनुपर्छ पहिला
त्यो काम त भइरहेछ।
होइन। गिद्धले पनि आफ्नो शिकारलाई अट्याक गर्नुपर्छ भने पहिला आँखामा अट्याक गर्छ कि, अनि त्यो दृष्टिहीन भएपछि उसलाई होइन लिन सजिलो हुन्छ कि। यो देशको भाषा भनेको हाम्रो आँखा हो कि। हामीलाई इङ्ग्लिस पढ्न जरुरी छैन, हामी नेपाली नै पढ्न पाउनुपर्छ। गणितलाई म्याथ भनेर के पाइन्छ? विदेशमा जान सजिलो हुनको लागि मात्रै हो। हाम्रो एजुकेसनको एउटा साधारण कुरा भनिदिन्छु, नर्सरीदेखि एबिसिडी पढाइन्छ 12सम्म। तपाईँ जब 12 सकिएर विदेश जान्छु भनेर भन्नुहुन्छ नि, तिम्रो इङ्ग्लिस पुगेन नानी, जो गएर 6 महिनाको आइएल्स र टोफेल्स गरेर आऊ भनेर भन्छ।
त हिजो पढाएको के अर्थ भयो?
यदि त्यो 6 महिनाको आइएल्स र टोफेल्सले पुग्छ भने हामीले किन 12-12 वर्षसम्म महिनाको 20-25 हजार तिरेर इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्नु पर्यो? के हामी हाम्रो नेपाली शिक्षामा गर्व गर्न सक्दैनौँ? तपाईँको गणित म्याथ्स नेपालीमा पढाइ हुँदैन?
भनेको सबै बिग्रेको 28 सालको नयाँ शिक्षा नीति, 28 साल पछाडिको।
अफकोर्स नेपाली भाषामा English is just a language. अहिलेको बच्चाहरूलाई त त्यो पनि चाहिँदैन, युट्युबमै सिकिदिन्छन्। अब त हात हातमा टेक छ तपाईँको। अहिले एउटा नेपाली बच्चा देखाउनु जसले प्रष्ट नेपाली लेख्न सक्छ या प्रष्ट नेपाली बोलेर डिस्क्राइब गर्न सक्छ या पढ्न सक्छ, इभन तपाईँ हामी सक्दैनौँ। हाम्रो देशको आँखा कोल्याप्स भएको होइन त।
भनेको अबको 20 वर्ष पछाडि, 50 वर्ष पछाडिको अवस्था त बिकराल छ।
त्यो कारणले गर्दाखेरि अहिले जुन स्टेप लिइराख्नु भएको छ त्यो स्टेपमा म के भन्छु भन्दाखेरि सबै बुक्सहरू चाहिँ नेपालीमै ट्रान्सलेट हुनु पर्यो, नेपालीमै पढाउनु पर्यो, नेपाली भाषामै पढाउनु पर्यो। इङ्ग्लिस सब्जेक्ट मात्रै बनाए पुग्छ, एउटा सब्जेक्ट।
एउटा सब्जेक्ट इङ्ग्लिस मिडियम हटाउनु पर्यो।
इङ्ग्लिस मिडियम हटाउनु पऱ्यो, इङ्ग्लिसलाई एउटा सब्जेक्ट मात्रै बनाउनु पऱ्यो। इङ्ग्लिसमा तपाईँले ग्रामर बनाउनुहोस् अनि स्पिकिङ कन्भर्सेसन बनाउनुहोस्। त्यो बाहेक तपाईँले किन सबै कुरा इङ्ग्लिसमा पढ्नु पऱ्यो? तपाईँले तपाईँको शिक्षामा गर्व होस् न। जब म विदेश गएँ, म पढ्न जाँदाखेरि मेरो इच्छा थियो नि त पढाइ। यदि म त्यो जर्मन भाषा सिकेर म जर्मनमै पढ्न सक्छु भने खोइ त मलाई इङ्ग्लिस कामै लागेन त। बरु मैले 12 वर्ष पढेको इङ्ग्लिस त जर्मन गएर त्यहाँ बसेर त्यहाँ पढ्न थालेपछि त डिस्ट्रोय भयो। युरोपमा त कहीँ पनि बोल्दैन, युरोपमा त कहीँ पनि इङ्ग्लिस बोल्दैन। तपाईँले इङ्ग्लिसमा उत्तर दिनुभयो भने, प्रश्न गर्नुभयो भने तपाईँले जर्मनमै आन्सर दिएर पठाउँछ। तिमी यो देशमा आएको यो देशको भाषा सिक न भन्छ।
वाह,
तपाईँलाई इजिनेसको मतलबै भएन कि। त्यही भएर सबैजनाले ट्राभल प्लान लिएर हिँड्छ।
हामी सबैजना आफ्नो भाषामा चुक्यौँ।
अफकोर्स मैले अघि नै भने त, भाषा भनेको एउटा देशको आँखा हो।
आँखा भनेपछि त्यो दृष्टि हो, सबै कुरा देख्छ कि, र त्यसले देखाउँछ पनि।
यो सरकारले अहिलेको शिक्षा मन्त्रीले यो गरिदियो हुन्थ्यो भन्ने तपाईँको अपेक्षा हो, तर सजिलो छ र?
छ, किन नहुने? नेपाल हो यो, नेपाली हाम्रो भाषा हो।
एजुकेसन सिस्टम त बाहिरबाट कन्ट्रोल भइरहेछ भनिन्छ आज पनि।
अब त्यो एजुकेसन सिस्टम कहाँबाट कन्ट्रोल भयो I don't know र I don't want to know. मैले देख्ने शिक्षा मन्त्रालय हो जुन नेपाल सरकारले बनाएको छ, जुन सिंहदरबारभित्र छ। मैले त्यो सिंहदरबारभित्र रहेको शिक्षा मन्त्रीलाई कसले के कस्तो I don't want to know, I don't care. मैले उहाँलाई देख्ने हो, उहाँलाई मैले सजेस्ट गर्ने हो। नेपाली हो हामी, नेपालीमा चेन्ज गरौँ, नेपालीमा पढाऊँ। नेपालीमा हाम्रो शिक्षाहरू पढ्ने बित्तिकै देशले एउटा डेभलपमेन्टको फेज लिइहाल्छ कि, सबैजना नेपालभित्रै डिपेन्डेन्ट भइहाल्छ कि। अहिले इङ्ग्लिस त सबैले विदेश जाने भूत चढेको छ कि, त्यो पनि प्रब्लम हो, एउटा पार्ट हो।
इङ्ग्लिसले गर्दा हो यो सबै एउटा पार्ट हो।
तपाईँको साउथ कोरिया जान्छ नि होइन, कति नेपाली गएको छन् नि, भाषा सिकेर गएको छन् नि 6 महिना। त्यही अस्ट्रेलिया जाँदाखेरि होइन आखिरमा आइएल्स र टोफेल्स त गर्नै पर्छ त,
6 महिना कोरियन त सिक्न सक्दो रहेछ होइन?
सक्छ। अरू पनि सिक्छ, जर्मन सिक्छ, कोरियन सिक्छ, अरू अरू डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजहरू सिकिरहेको हुन्छ।
जापानिज सिकिरहेछ।
इङ्ग्लिस जापानिज सिकिरहेछ, इङ्ग्लिस सिक्न के प्रब्लम भयो? किन त्यो चाहिँ हाम्रो जन्मिँदैदेखि त्यही पढाउनु पऱ्यो?
हामीलाई त के सिकाइयो भने हामी गरिब छौँ, हामी गरिब देशको नागरिक, सानैदेखि स्कुलिङ त्यो भयो के
नेपाल संसारको एक मात्रै देश होला जहाँ तपाईँको 1.5-2 वर्ष लकडाउन हुँदाखेरि पनि कोही पनि भोकमारीले मरेको छैन।
छैन।
यदि यो परिस्थिति युरोपमा आएको भए सबै मर्थ्यो। र त्यो 1.5 वर्ष 2 वर्ष नेपालमा होइन लकडाउन हुँदाखेरि पनि कुनै गभर्मेन्टले हेरे आइन भनेपछि कुन आधारले तपाईँले भन्नुहुन्छ हामी गरिब छौँ भनेर?
तर त्यही पढाइएन हिजोको दिनदेखि। गरिब मुलुक, भूपरिवेष्टित मुलुक, ठुला देशले च्यापेको मुलुक, अमेरिकाले गिद्धे नजर लागेको मुलुक।
एक्ज्याक्टली भन्दैछु त म। इतिहास नेपालले इतिहास नेपालको पढाउने हो। हामीलाई जर्मनमा हिटलरले के गरेछ के मतलब? मलाई हिजोको दिनमा तपाईँको अमेरिका कसले बनायो र अमेरिका कसले के गरेछ मलाई के मतलब? मलाई नेपाल कसले बनायो, नेपाल आज यहाँसम्म पुग्नको अवस्था के हो, त्योसँग मलाई मतलब हो। तपाईँलाई म अर्को एउटा इक्जाम्पल पनि दिन्छु। एजुकेसनकै कुरा गर्नु पर्दाखेरि हामीलाई एजुकेसनमा जर्मनमा पोलिटिक्स पनि पढाइन्थ्यो। पोलिटिक्स हामीलाई कसरी पढाइन्थ्यो भन्दाखेरि दिनको जुन डेली न्युज छ नि त्यो न्युज पेपर ल्याएर हामीलाई दिन्थ्यो। त्यही हो क्या हाम्रो टपिक्स, त्यही हो हाम्रो किताब। त्यो न्युज पेपरमा जुन आर्टिकल छ होइन, जस्तै मेरो पालामा एन्जेला म्यार्कल थियो त्यतिखेर त्यहाँको च्यान्सलर होइन, उसले लिएको स्टेप्सहरू, उसले डिसिजन्सहरू होइन, त्यहाँ हरेक इन्डिभिजुअल बच्चालाई यो सोधिन्थ्यो कि तिमी एन्जेला म्यार्कलको ठाउँमा भएको तिमीले के गर्थ्यौ त, उसले गरेको डिसिजन र तिमीले गरेको डिसिजन बिच के फरक छ त? हामीलाई सानैदेखि त्यो देशको लागि सोच्न बाध्य बनाइन्थ्यो कि नेपालमा त्यो एजुकेसन चाहियो। अहिले पनि त गभर्मेन्टले केही न केही त गर्छ नि त, कुनै न कुनै डिसिजन लिइरहेछ नि त। त्यो डेली न्युज नै, त्यो पोलिटिक्स नै होइन, तपाईँको करेन्ट अपडेटेड आजको दिनको राजनीति आजको जेनेरेसनले बुझ्नुपर्छ कि त्यही नै एजुकेट गराउनुपर्छ होइन।
हो।
त्यो सोसाइटी, त्यो हामीले सिकेको चिजहरू, हामी एनआरएनले देखेको चिजहरू गभर्मेन्टले लिन सक्छ हामीबाट।
यसपालिको इलेक्सनमा नेपाली जनता सचेत भएको हो कि आत्तिएको हो?
आत्तिएको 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 भन्दा पनि वाक्क भएको।
आत्तिएको हो, ठाउँ नपाएको हो।
जनताले त किन ठाउँ नपाउनु र, जनताले त ठाउँ पाएकै छ नि।
भोट हाल्ने ठाउँ कतै नपाएर राष्ट्रमा माले हो।
ए त्यो भन्नुभएको होइन, ठाउँ नपाएको होइन, जनता इरिटेटै भएको हो, इरिटेटै भएको। दुई तिहाई हो कि समथिङ के लिएर आएको के अरे होइन, गठबन्धन गरेर गरेको छ चुनाव। अनि भोलि मिल्यो भने काङ्ग्रेस कम्युनिस्ट मिल्या छ होइन, एजेन्डासँग मतलब छैन। अनि त्यही फेरि नमिल्दाखेरि एकअर्कालाई गाली गरेको छ होइन। यदि स्ट्रङ गभर्मेन्ट बनाउनु पऱ्यो भने उही मिल्याएको छ, एजेन्डा त्यतिखेर म्याटर गर्दैन, त्यो पछि अर्को पार्टीलाई गाली गरेको छ, त्यही रोटेसनमै परिरह्यो कि।
जस्तो पछिल्लो समय नेपालमा राजसंस्थाको मुद्दा एक हिसाबले ग्रासरुटमा फ्लोरमा उठिरहेको अवस्था छ, तर इलेक्सनमा राप्रपाले त्यो अनुसार अनुपातको सिट पाउन सकेन। धर्म संस्कृतिको कुरा अघि गर्नु, त्यही त धर्म संस्कृतिको कुरा गर्नुभयो, धर्म संस्कृतिको अङ्गीकार गर्ने मान्छेहरू अगाडि आउन सक्दैनन् होइन।
म राप्रपाको बारेमा खासै
यति धेरै हिन्दू वैदिक सनातन भएको मुलुकमा पनि आजको दिनमा एक हिसाबले भनेको बालेन्द्र शाहले राजा ल्याइदिन्छन् या बालेन्द्र शाहले नेपालमा धर्म स्थापना गरिदिन्छन् भन्ने किसिमको हुइम चलिरहेको अवस्था पनि छ। के यो कुरा सम्भव छ त बालेनबाट भन्ने प्रश्न हो मेरो।
Why not, Why not? Ultimate एकजना होइन, एज अ गार्जियन्स यदि प्रधानमन्त्रीज्यूले एक्सेप्ट गर्नुहुन्छ भने why not? किनकि यो कुरा अहिले किन म्याटर गर्छ भने नि, एटलिस्ट मलाई म्याटर गर्छ, I'm an educated person.
यति धेरै कुरा उठिरहेछ नि त आज।
म हो त्यही त, म अरूको जान्दिनँ, म मेरो कुरा गर्छु। म एउटा शिक्षित व्यक्तिको नाताले गर्दाखेरि म आफ्नो देशको हितको बारेमा सोच्ने एउटा यहाँको सिटिजनको कारणले गर्दाखेरि मैले के भन्छु भनेर भन्दाखेरि अस्तिको आन्दोलनमा राष्ट्रपतिले स्टेप्स लिन नसकेको हो नि त,
हो
भागेको त हो नि त।
हो,
भनेपछि why should I accept him? म उहाँलाई किन एक्सेप्ट गरौँ? वर्ल्डमा सबै देखेको छ त, जब युद्ध पर्दाखेरि कतिपय अवस्थामा प्रेसिडेन्टहरू भागेर गएको छ, त्यही ठाउँमा राजा भएको भए त्यस्तो हुँदैन थियो, त्यो पनि हामीले देख्यौँ नि त।
त्यही ठाउँमा राजा भएको भए त्यस्तो हुन्थेन।
नारायण हिटीबाट त हटेको हो नि त। नारायण हिटीबाट हट्दै गर्दाखेरि सेनाले त्यसरी भगाएर हटाएको होइन नि त। राजा चाहिन्न भनेर भन्दाखेरि 19जना मर्ने बित्तिकै स्टप, आउनुहोस्, I will go भनेर हिँड्या हो नि त। त्यो लेभलको अन्डरस्ट्यान्डिङ भएको मान्छेलाई ठाउँ किन नदिने? किनकि यहाँ त राष्ट्रपतिले 74जना मर्दाखेरि शुद्ध नबोल्या हो नि त, प्रधानमन्त्रीले शुद्ध राजीनामा त नदिया हो नि त।
भनेको राष्ट्रपति कहिले पनि मुलुकको हुँदैन, पार्टीको हुन्छ।
एक्ज्याक्टली, त्यो त तपाईँले भन्नै पर्दैन। उहाँले आफ्नो जीवनै काङ्ग्रेसमा बिताएर आउनु भएको हो। योभन्दा अगाडि विद्यादेवी भण्डारी जो हुनुहुन्थ्यो राष्ट्रपति, उहाँले पनि एमालेमा बिताएर आउनु भएको हो। उहाँहरू पार्टीको क्यारेट हो। अब राष्ट्रपति भयो भनेर भन्दैमा तिमी पार्टीको होइन भन्दा उहाँको मनले मान्छ त?
त्यस्तो प्रत्यक्ष कार्यकारी राष्ट्रपति कन्सेप्ट पनि छ नि एउटा।
I don't know त्यो कतिको फ्लेक्सिबल हुन्छ। डोनाल्ड ट्रम्पको अहिलेको स्टेप्सहरू हेर्दाखेरि त्यो खासै फ्लेक्सिबल हुन्छ जस्तो मलाई लाग्दैन। तर एउटा सेरोमोनियल चाहिँ म मान्छु, सेरोमोनियल किङसिप होइन, त्यसमा चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, त्यसले चाहिँ चेक एन्ड ब्यालेन्स गर्छ जस्तो लाग्छ मलाई।
संवैधानिक राजा
संवैधानिक राज संस्था अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, त्यसले चेक एन्ड ब्यालेन्स कहाँ गर्छ जस्तो मलाई एक्ज्याक्टली।
भनेको नेपालको माटो भूगोललाई सुहाउने त्यही हो।
अनि त्यो चेक एन्ड ब्यालेन्स मलाई कहाँ गर्छ जस्तो लाग्छ भन्दाखेरि इन केस अफ इमर्जेन्सी राजाले स्टेप इन गर्न मिल्ने भयो होइन। यदि भ्रष्टाचार भयो केही भयो भने राजाले सोध्न मिल्ने भयो, राजाको डर हुने भयो। योभन्दा अगाडि यत्रो भ्रष्टाचार भएको पनि त सोध्ने मान्छे नभएर त हो नि, राष्ट्रपतिले कसलाई सोध्ने?
हो,
अब मानिदिनु फर इक्जाम्पल हाम्रो राष्ट्रपति जो हुनुहुन्छ, अस्ति पैसा जल्यो, शेरबहादुरजीको घरमा पैसा जल्यो, काङ्ग्रेसको सभापति।
जल्यो।
अब काङ्ग्रेसको प्रेसिडेन्ट उहाँले सोध्न मिल्यो? सोध्नु भयो त? उहाँले कसैलाई हिसाब देखाउनु पर्यो? उहाँले कसैलाई केही गर्नु पर्यो? राजाको बेलामा त हामीले उदाहरण देखाएको छौँ नि, कतिजना मान्छेलाई डिसमिस गराइदिएको नैतिकताको आधारमा होइन, राजीनामा दिनुहोस् भनेर दिएको। अहिले त नैतिकताको नाममा राजीनामा नदेखेको त 20 वर्ष भयो त, या बढी नै भयो क्या, या अराउन्ड त्यति नै भयो होला। राजाको पालामा अलिकति सानो मिस्टेक हुने बित्तिकै नैतिकताको आधारमा राजीनामा दिनुभयो भनेर भन्ने सुनिन्थ्यो। अहिले यो शब्द त भ्यानिस भयो जस्तो लाग्छ मलाई। अनि त्यो कारणले गर्दा I think is good, केही फरक पर्दैन।
अर्को बाटो धर्म संस्कृतिको कुरा पनि छ। नेपालले धर्म संस्कृतिलाई नचिन्दा र आफ्नो इतिहास, सभ्यता, पुरातन कुराहरूलाई बिर्सँदै गर्दाखेरि पनि चुकेको हो कि?
एजुकेसन
यो पनि एजुकेसन कारण हो।
अफकोर्स, तपाईँलाई नेपाली एजुकेसन दियो भने अनि पो तपाईँको धर्म संस्कृति बच्छ त। मैले अघि तपाईँलाई भने त, भाषा भनेको देशको आँखा भनेर भनिनँ मैले। आँखाले के देख्छ?
भनेको तपाईँको निचोड नेपाली चुकेको भनेको शिक्षामै हो, त्यो बाहेक अरू कुरा छैन।
शिक्षामै हो, शिक्षामै हो। तपाईँको पहिला जस्तो कला संस्कृति छ र पहिला जस्तो धर्म मान्ने मान्छेहरू होइन, धर्मलाई छ त? मैले यो किन भन्दैछु भने नि, नैतिक शिक्षा पढाउने भनेर भन्ने कुरा उठाएर रहेछ कि अस्ति आएको रहेछ यो कुरा, अब पढाउने म खुसी भएको छु,
राम्रो कुरा हो।
एकदम राम्रो कुरा हो।
जस्तो पहिला पहिला पढाइन्थ्यो पूर्व व्यावसायिक शिक्षा।
हाम्रो जुन यो संस्कृत, हाम्रो शास्त्र नासाले रिसर्च गरिरहेछ, हाम्रो भाषाहरू नासाले रिसर्च गर्छ, उसले फलो गर्छ, अनि हामी किन आफ्नो रुटलाई बिर्सिने?
हामीलाई जति नेपाली थाहा छैन, हामीलाई जति संस्कृत थाहा छैन, च्याट जिपिटीलाई त्योभन्दा बढी थाहा छ।
अफकोर्स, किनकि हामीले कहिले प्रोग्रेसै गर्न सक्। यसरी एउटा साधारण कुरा भन्नुहोस् न, इङ्ग्लिस एजुकेसन भएको भएर हामी अल्छी भएको हो नि होइन, सबै अरूले गरिदिरहेछ नि।
हो,
यदि यहाँ अनिवार्य नेपाली नै भएको के हुन्थ्यो थाहा छ?
खोज हुन्थ्यो।
हाइवेको हरेक होर्डिङ बोर्डहरूमा नेपालीमा लेखिन्थ्यो होला। हजुरको हरेक पसलको अगाडिको बोर्डहरूमा नेपाली अक्षरमा आउँथ्यो होला। हजुरको हरेक स्कुलको त्यो होर्डिङ बोर्ड हुन्छ नि होइन, एउटा स्कुलको नाम लिउँ जस्तै एउटा भन्नुहोस्, एउटा स्कुल जेभिएस नेपाली शब्दमा लेखेको देख्नु भएको छ?
र जेभियर्स
क्याम्ब्रिज नेपाली शब्दमा लेखेको देख्नु भएको छ? कुनै पनि एउटा कम्पनीको नाम भन्नुहोस्, नेपाली शब्दमा लेखेर छाप बनाएको देख्नु भएको छ?
छैन। इङ्ग्लिस इजी भयो मान्छेलाई।
इङ्ग्लिस इजी भयो, तर त्यही नेपाली भइदियो भने नेपालीहरूले पनि रोजगार पायो नि त आफ्नो भाषामा, ट्रान्सलेटर बढ्थ्यो होला,
आहा,
तपाईँको सफ्टवेयरहरू बन्थ्यो होला नेपाली भाषामा, अनि इनोभेसन पनि बढ्थ्यो होला क्या त्यो पछि। अहिले अब जुन तपाईँको इन्टरनेटको ल्याङ्ग्वेज, तपाईँको कोडिङ ल्याङ्ग्वेज जुन भन्छ नि, त्यो संस्कृतको बेसमा बन्ने कुराहरू चलिरहेछ।
हो। भनेपछि हामी कति अगाडि रहेछौँ त?
हामी त्यहाँ चुक्यौँ। कस्तो अगाडि कुरा गर्नुभयो, कस्तो अगाडि कुरा, हामी त पछाडि परिसक्यौँ नि। यो इङ्ग्लिस ल्याङ्ग्वेज चिनेनौँ त, चिन्यौँ, अब अगाडि नभन्नु न, धेरै पछाडि परिसक्यौँ हामी, धेरै पछाडि परिसक्यौँ।
होइन, अगाडि रहेछौँ, हामीले चिनेनौँ आफूलाई, त्यहाँनिर चुक्यौँ। त्यो त अब निकास के हो त?
अब निकास भनेको भाषा सिकाउने, फेरि आफ्नो भाषामा आफ्नो बच्चाहरूलाई नेपाली भाषामा सबै सिकाउने, अनि नेक्स्ट जेनेरेसन जो आउँछ उसले त्यो चिजको डेभलपमेन्ट गर्दै जान्छ। तपाईँको मलाई केही पनि चिज देखाउनुहोस् के, तपाईँको त्यो डायरी देखाउनुहोस् त मलाई,
भित्र
एकचोटि अगाडि देखाउनुहोस् न, दिनुहोस् न मलाई। यहीँनिर छ क्या क्लासमेट रे, यी यो पनि अङ्ग्रेजीमा छ क्या क्लासमेट, यो नेपालीमा भए के बिग्रिन्थ्यो? कमसेकम नेपालीमा लेख्ने क्लासमेट लेख्नेले जागिर त पाउँथ्यो।
पाउँथ्यो।
यो त बाहिर कहीँ छापिरहेछ नि त, अनि यो नेपालमै बन्थ्यो क्या, उत्पादन पनि बढ्थ्यो होला कि। एउटा भाषाले धेरै कुरा डिफाइन गर्। अनि यो छ नेपालीमा छ भए के बिग्रिन्थ्यो? यसको यो अङ्ग्रेजीको छले चाहिँ के जादु गर्छ,
त्यस्तो त होइन होला।
अनि नेपालीको छले चाहिँ नगर्ने अनि अङ्ग्रेजीको छले गर्ने किन नभेटिन त?
भेटिँदै मार्केटमा नेपालीमा छ, भेटिँदै भेटिँदैन।
यस्तो बन्थ्यो होला नि त, नेपाली अक्षरमै बन्थ्यो होला नि त, भाषालाई हामीले प्रायोरिटी दिएको भए होइन। यो मलाई चाहिँ यो चिजहरूले म्याटर गर्छ है सर।
भनेपछि तपाईँको रिसर्च चाहिँ अहिले केमा भइरहेछ?
मेरो रिसर्च यही हो, म मेरो नेपाली एजुकेसन सेक्टरलाई कसरी डेभलप गर्न सकिन्छ भनेर भन्ने चिजमा रिसर्च गरिरहेको छु, क्लाइमेट चेन्जमा रिसर्च गरिरहेको छु। हजुरको चाहिँ फाइनेन्स, नेपालको फाइनेन्समा कसरी हुन्छ रिसर्च गर्न, कसरी बेटर गर्न सकिन्छ होइन, पोलिसीहरूको कुराहरू, जस्तै एनआरएनकै विषयमा इन्भेस्टमेन्ट गर्नु पर्दाखेरि कुनै पनि विदेशमा बसेको व्यक्तिले नेपालमा इन्भेस्टमेन्ट गर्छ भने उसले त्यसको फाइदा पनि लान पाउनुपर्छ होइन, किनकि नेपाल उसको फर्स्ट हाउस हो भने त्यो उसको कर्मभूमि हो।
हो।
ऊ बिजनेस एक्सपान्ड गर्न चाहन्छ होला। हाम्रो नेपालीको एउटा नराम्रो बानी के छ थाहा छ? हामी यहाँ बस्छौँ, नेपालमा बस्छौँ, डक्टर शेष घले अस्ट्रेलियाको रिचेस्ट पर्सन भनेर हामी गर्व गर्छौँ कि है, तर उहाँले नेपालमा खुलेर इन्भेस्ट गर्न सक्नुहुन्न यहाँको पोलिसीको कारणले गर्दाखेरि। र अफकोर्स उहाँले यहाँ इन्भेस्ट गरिसकेपछि लाने पनि इच्छा गर्नुहुन्छ नि, उहाँ त बिजनेसम्यान हो, उहाँ त whole over the world business गर्न चाहनुहुन्छ होइन, त्यो पैसा लगेर अरू ठाउँमा इन्भेस्ट गर्छु भनेर भन्दाखेरि पाउनुहुन्न। यो त नियम चेन्ज हुनु पऱ्यो नि त, ग्लोबलाइज गर्नु पऱ्यो त देश विकास गर्नको लागि। अब त हामी ढुङ्गे युगमा छैनौँ त। तपाईँले एउटा कुरा थाहा छ, मान्छेले पञ्चायती व्यवस्था गयो भन्छ, यो सबै नियम कानुन पञ्चायती व्यवस्थाको आजसम्म डेमोक्रेसी आयो भनेर भन्छ।
आजसम्म हो।
तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। म फर्स्ट टाइम नेपाल आएर जर्मन गएँ, फर्केको थिएँ। अनि फर्किसकेपछि चाहिँ गर्मी महिना थियो, मेरो साथीले मलाई बोलायो, आऊ भेटौँ भन भने म सेन्ट्रल स्टेसनमा भेट्न गएँ उसलाई। भेट्न गएँ, भेट्न जाँदाखेरि अनि साथीले सोध्यो बियर खाने भनेर सोध्यो। मैले भने यस्तो घाम लागेको छ खाऊँ न त भनेर भने। अनि बियर खाएँ। हामी त्यही सेन्ट्रल स्टेसनमै बसेर बियर खाइरहेको थियौँ। अरू साथीहरू पनि आउनु बाँकी थियो, सबैले वेट गर्ने अनि कतै जाउँला भनेर प्लान गरेको थियौँ। तर त्यहाँ वेट गर्ने क्रममा हामी त्यहीँ बसिरहेको थियौँ, त्यहीँ बियर खाइरहेको थियौँ। साइडबाट होइन पुलिस निक्ल्यो। त्यो हामी बियर खाइरहेको जुन सिँढी छ त्यो पुलिस स्टेसन रहेछ कि होइन, पुलिस स्टेसनको त्यो सिँढीमा बसेर हामी बियर खाइरहेको रहेछौँ।
ए
पुलिस आयो, अन्त ए बाटो छोड, अलिकति यहाँ साइड कमसेकम मान्छे हिँड्ने बाटो त दे भनेर पुलिसले भन्यो। अनि तिमीहरूलाई खुब समर लागेको छैन, अब 2 घन्टापछि मेरो पनि छुट्टी हुन्छ, म नि यसरी नै बियर खान्छु भन्ने हाँस्दै गयो क्या त्यो पुलिस। के म कुनै दिन हनुमान ढोकाको अगाडिको सिँढीमा बसेर बियर खान पाउँला त? जुन दिन पाउँछु नि त्यो दिन म डेमोक्रेसी भन्छु कि।
उसलाई एक्ज्याक्टली, त्यो पुलिसलाई एक्ज्याक्टली थाहा थियो उसको फ्रिडम हो, उसको छुट्टीको बेला छ, घाम लागेको छ, ऊ यहाँ बसेर बियर खाइरहेछ। ओके, तपाईँ डेमोक्रेसी आयो देशमा भन्नुहुन्छ होइन, हनुमान ढोका अगाडि बसेर बियर खान सक्नुहुन्छ? यो राम्रो सेन्स होइन, राम्रो सुनिन्न, बियर खाएको राम्रो नै होइन, तर ओभरअल मैले फ्रिडमको कुरा गरेको
भनेको आज पनि तपाईँले भनेको पञ्चायती व्यवस्थै चलिरहेछ, त्यही कन्टिन्युटी छ।
छ। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। तपाईँ बेलुका घर जानुहुन्छ नि, तपाईँ घर जानुहुन्छ बेलुका, राइट? चोक चोकमा पुलिस बसेर मापासे चेक गरेर आउँछ,
हो,
मापासे चेक गरेको हुन्छ नि चोकमा बसेर, राइट?
राइट।
सिटिजनको फ्रिडम हो त्यो। जस्तै यस्तो सिस्टम ल्याउनु पऱ्यो क्या सर, जहाँ बरु एउटा लिमिटमा मापासे गर, अल्कोहल खाऊ तिमी, योभन्दा ओभर लिमिट खाएर ड्राइभ गऱ्यो भने चाहिँ तिम्रो लाइसेन्स खारिज हुन्छ विदेशमा जस्तो। यति लिमिटमा खाएर चलाउँदा पाउँछौ, त्यो भएपछि त मान्छे डराउँछ नि,
लिमिट बाहिर जाँदैन, बरु घर घर खान्छ।
लिमिट बाहिर जाँदैन, बरु घर गएर खान्छ।
हो।
लाइसेन्सै जाने भएपछि त नियम त्यस्तो बनाउनु पऱ्यो क्या। अब यो त पुरै तपाईँको तानाशाही नै छ नि, पुलिस बिच बाटोमा रोकेर फुक्न लगाएर साइडमा लगाएर होइन, अनि जरिमाना तिरेपछि फेरि त्यही अल्कोहल खाएको मान्छेले चाहिँ लिएर जान मिल्छ? उसले चेक गरेर के को लागि त?
त्यही जरिवाना तिराउनुको लागि देखियो होइन।
सिर्फ जरिमाना तिराउनको लागि हो त। जस्तै म ड्राइभ गर्छु विदेशमा, मलाई मेरो लिमिट थाहा छ, हामी त्यो लिमिटमै खान्छौँ, ड्राइभ गर्छौँ। इनकेस मेरो ड्राइभिङमा त्यहाँ राइट रङ छैन, मिलेको छैन भने नि, पछाडिबाट यदि कुनै पुलिस आइरहेछ या कोही सिभिल छ भने आएर उसले अगाडि आएर रोक्ने हो, चेक गर्ने हो, पऱ्यो भने सिधै लाइसेन्स खारिज हो कि। कहिलेकाहीँ चेक गर्नुपर्छ। जस्तै मैले तपाईँलाई एउटा इक्जाम्पल अघि भनेँ नि, पोस्ट सिस्टम बनाउनेको कुरा गरेँ नि मैले, डाकघरको कुरा जुन गरेँ नि, त्यो भयो भने के हुन्छ थाहा छ? त्यसको फाइदाहरू भनिदिन्छु तपाईँलाई मैले। जस्तै नेपालमा कुनै पनि तपाईँको चाहिँ यो त्यो के अरे गाडीहरू रिन्यू गर्नु पर्यो होइन, रिन्यू गरेको छ, बिल बुक पुलिसको काम होइन नि बिल बुक चेक गरेर बस्ने, सिक्युरिटी हो पुलिसको काम, बुझ्नु भएन होइन?
हो। हो।
यदि त्यो डाकघर भयो भने के हुन्छ थाहा छ तपाईँको? तपाईँको यातायातबाट चिठी जानु पऱ्यो क्या, मिस्टर दिपेश खत्री तिम्रो यो गाडी नम्बरको तिम्रो होइन यो गाडी नवीकरण भएको छैन, यति दिनभित्रतिर होइन भने तिमीलाई जरिमाना लाग्छ भनेर त्यो चिठी उसको घर पुग्नु पऱ्यो क्या, अनि उसले तिर्दैन त। अनि त्यसको लागि त्यो बिचरा घाममा पुलिसलाई खट्याएर राखेर खोइ बिल बुक ल्याउनुहोस् हेर्नुपर्छ, सिस्टममा लानु पऱ्यो क्या सर। हामी एनआइएनसँग छ त्यो सिस्टम,
यो सिस्टम एनहान्स हुनको लागि चाहिँ
केही पनि गाह्रो छैन, केही पनि गाह्रो छैन, एकदमै सजिलो छ, एकदम सजिलो छ, केही त्यस्तो रकेट साइन्स छैन,
बोले जस्तो गर्न सजिलो छैन। हो।
केही त्यस्तो रकेट साइन्स छैन। तपाईँको डाटा अहिले जोसँग पनि छ, I mean गभर्मेन्टसँग छ तपाईँको डाटा, तपाईँको हाउस नम्बर राखिन्छ, जिप कोड राखिन्छ होइन। फर्स्ट त नेपालमा सिटिजनसिप हेर्ने वातावरण बन्नु पऱ्यो क्या सर।
हो।
मैले अहिले तपाईँलाई सिटिजनसिप मागेँ भने छ तपाईँसँग? तपाईँले मलाई तपाईँ नेपाली भन्ने मलाई आधार दिन सक्नुहुन्छ?
मोबाइलमा छ,
मोबाइलमा भएर के गर्नुहुन्छ? कार्ड बोकेर हिँड्नु पऱ्यो त।
कार्ड पनि छ।
त्यो कार्ड कस्तो हुनु पऱ्यो भने नि, सिटिजनसिपमा कार्ड कस्तो हुनु पऱ्यो भन्दा तपाईँको पुर्खौली घर कहाँ?
पर्वत।
पर्वत। तर तपाईँ काम त काठमाडौँमा गरिराख्नु भएको छ नि, भने तपाईँको लोकल एड्रेस हुनु पऱ्यो क्या। क्राइम गर्दा त्यो कार्ड मागेपछि कार्डमा तपाईँको लोकल एड्रेस होस् र पुलिस सिधै तपाईँको घर जान सकोस्। तपाईँ अहिले काठमाडौँको I don't know मानिदिनुहोस् अनामनगरमा बस्नु भएको छ, तपाईँ त्यहाँबाट भोलिको दिन अनामनगरबाट थापाथली सिफ्ट हुनु भने भयो भने त्यो कार्ड तपाईँ थापाथली सिफ्ट गरेर रेजिस्ट्रेसन गर्ने बित्तिकै त्यो कार्डमा पनि चेन्ज हुनु पऱ्यो क्या तपाईँको। तपाईँ जहाँ रेजिस्ट्रेसन गर्न जानुहुन्छ होइन, म यहाँ सिफ्ट भयो भने रेजिस्ट्रेसन गर्न गएकै बेला तपाईँको कार्डमा पनि त्यो एउटा स्टिकर ट्याक्क टालेर पठाइदिने सिस्टम हुनु पऱ्यो कि। त्यो भएपछि तपाईँ त ट्र्याक हुनुभयो नि त होइन। त्यो भइसकेपछि अहिले मानिदिनु तपाईँ यहाँ केही क्राइम भयो, मानिदिनुहोस् हाम्रो बिच केही क्राइम भयो, पुलिसले आयो नागरिकता खोज्यो, तपाईँको नागरिकता छ पर्वतको, अब पुलिसका पर्वत जाने तपाईँलाई खोज्न बस्नुहुन्छ काठमाडौँ, यो समस्या केले भएको छ? बसाइसराई। यो बसाइसराई भन्ने नै डिसमेन्टल गर्नुपर्छ क्या। जग्गा जमिन ल्याएर तपाईँ भाँडामा बसे पनि नेपाली त नेपाली हो नि,
हो,
तपाईँको भोटिङ अधिकार पनि इको हुनुपर्छ कि। सिस्टमहरू धेरै चेन्ज गर्नुपर्छ नेपालमा। एउटा नेतालाई जिताउनको लागि तपाईँले आफ्नो खल्तीको टिकट काटेर तपाईँ किन गाउँ गएर भोट हाल्ने के?
यहीँबाट हाल्न पाउनु पर्यो।
तपाईँ काठमाडौँमा मेहनत गरिराख्नु भएको छ, भोलि तपाईँको भविष्य काठमाडौँमा बन्ला, भोलि तपाईँले काठमाडौँमा घर बनाउनु होला भने तपाईँले काठमाडौँको सोच्नु पऱ्यो क्या। तपाईँ अहिले जहाँ बसिराख्नु भएको छ नि, अहिलेको सोच्ने हो क्या तपाईँले।
हो, सही हो, यथार्थ हो।
यो सिस्टममा वर्कआउट गर्नु पऱ्यो कि।
यसमा पनि अन्तिममा एजुकेसन सिस्टमै जोडियो,
एजुकेसन पनि ट्र्याक भइहाल्छ नि त्यो पछि,
सिकाइएन हामीलाई यो कुराहरू पनि, होइन?
अपग्रेडै हुन पाएनौँ त हामीले,
जुन कुरा तपाईँले भनिरहनु भएको छ, यो कुरा सामान्य जनतालाई आज सुनायो भने कस्तो पागल रहेछ, के कुरा गरे आयो, होइन?
भएको चिज मास्दै गइरहेको छौँ त। अनि भन्ला हु केयर्स, मैले देखेर आएको हो, मैले देखेर आएको चिज भने हो, जसले देखाएको छैन उसले पागल भन्ला, हु केयर्स।
हामीलाई त्यो सिस्टमको बन्दी बनाइयो।
एउटा साधारण कुरा, डाकघर भएपछि साधारण कुरा हो नि होइन। तपाईँको पासपोर्ट र नागरिकता जान सक्छ भने हरेक डकुमेन्ट जान सक्छ। तपाईँको कुनै पनि डकुमेन्ट तपाईँको बाई पोस्ट घरमा पुग्यो भने तपाईँको भ्रष्टाचार कम हुन्छ। किन भन्दा तपाईँको डाइरेक्ट इन्भल्भमेन्ट हुँदैन त्यहाँको लोकल गभर्मेन्टसँग। लोकल गभर्मेन्टसँग तपाईँले आफ्नो फर्मेलिटिजहरू पुरा गर्ने हो, तपाईँ जाने हो, तपाईँले के के चाहिएको छ त्यो डकुमेन्ट जाने हो, उसले भन्छ 2 देखि 3 हप्तामा तपाईँको डकुमेन्ट घरमै आउँछ भनेपछि तपाईँले कसलाई घुस दिनुहुन्छ? यसले त करप्सनलाई पनि स्टप गर्छ नि यो सिस्टमले त। सिस्टम सबै छ क्या सर, सबै छ। Where there is a will there is a way होइन।
तर सिस्टमै
र अहिलेको गभर्मेन्टमा विल देखिएको भएर मात्रै मैले पनि यो कुराहरू बोलेको हो।
भनेको अहिलेको गभर्मेन्टबाट तपाईँले यति धेरै कुराहरू एक्सपेक्ट गर्नु पनि एउटा जायज हो, किनकि देखेर आएको कुरा हो।
मैले भने नि अहिलेको गभर्मेन्टलेबाट मलाई धेरै डेभलपमेन्टको एक्सपेक्टेसनै छैन कि। उहाँहरूले जुन अहिले बेसको काम गरे जस्तो बुझिरहेको छु मैले।
तपाईँले भनिरहेको कुरा जुन कुराहरू गर्नुभयो यसको बाटो खोलिदिन त सक्यो नि सरकारले।
हो, यही बेस भनेकै यही हो कि, बेस भनेको यो हो कि।
हो,
तपाईँलाई एउटा साधारण इक्जाम्पल दिन्छु म। एउटा कर्मचारीको स्यालेरी कति छ?
नर्मल्ली 35-40 हजार
35-40 हजार। त्यो कर्मचारीले छोरालाई कुन स्कुलमा पढाउँछ र त्यसको फी कति छ? बाँकी पैसा कहाँबाट ल्याए?
गर्नै पर्यो भ्रष्टाचार। पुग्ने त्यो तलबै दिँदैन, अनि सिस्टमै छैन,
तलब दिँदैन त स्कुलको फिस घटाउनु पऱ्यो या स्कुललाई फेसिलिटेट बनाउनु पऱ्यो त।
या त कर्मचारीको तलब बढाइदिनु पर्यो।
तलब बढाउनु पनि is not the solution नि त। तलब मात्रै बढाएर के गर्नु त? देशको कुरा आउँछ, नोट छाप्न सक्ने नछाप्न सक्ने होइन, कति छ बाल्टमा कति छ सुन डिपोजिट, सबै क्यालकुलेसन हुन्छ क्या।
तर तपाईँले अघि भने जस्तो एजुकेसन सिस्टम, हेल्थ सिस्टम, यो सबै सिस्टमहरू चाहिँ सरकारले हेरिदियो भने त
तपाईँको मैले भने नि, मैले त अहिले रफली क्यालकुलेसन गरेको 15 अर्ब भनिदिएको, पैसा त्योभन्दा बढी नै उठ्छ। त्यो मसँग त्यो मेरो रिसर्च पेपरमा छ पनि होइन। त्यो गुड इनफ हुन्छ कि नेपाललाई पढ्नको लागि त्यो पैसाले, त्यही रोटेट गर्ने हो। टिचरलाई राम्रो स्यालेरी दिने हो। जर्मनमा एउटा इन्सिडेन्ट थियो कि डक्टरले र टिचरले एकैचोटि स्यालेरी बढ्नु पऱ्यो भनेर चाहिँ तपाईँको डिमान्ड गर्यो, एकदम भोइस राइज भयो। त्यहाँ के भयो थाहा छ? टिचरको स्यालेरी बढाइयो, डक्टरको बढाइएन कि। किन भनेर सोद्धाखेरि एन्जेला मार्केलले के जवाफ दिएको थियो भने नि, टिचरले पढाएर त डक्टर भएको, त्यही भएर पहिला उनीहरूलाई सर्भाइभ गर्नु दिएन भन्थ्यो कि। बुझ्नुभयो नि? टिचरलाई राम्रो स्यालेरी दिने अनि एभ्रिथिङ is okay. अनि नेपाली एजुकेसन पढाउने, नेपाली भाषामा पढाउने, त्योपछि देश ट्र्याकमा आइहाल्छ क्या। त्योपछि
पछिल्लो समय एनआरएनले नेपालमा के गरिरहेछ तपाईँहरूको संस्थाले के के काम गरिरहनु भएको छ?
हामीले काम गर्न खोजिरहेछौँ। एक भइसकिसकेपछि अहिले इन्भेस्टमेन्ट बोर्डमा इन्गेज छु म, त्यसको टिओआरहरू बनिरहेछ।
के के कुरामा इन्भेस्ट भइरहेछ पछिल्लो समय?
इन्भेस्ट गर्ने क्रममा चाहिँ तिनवटा प्रोजेक्ट मेजर प्रोजेक्टमा ल्याएको छौँ हामीले, त्यो म आफैले बनाएर हो। त्यसमा त्यसको चेयर चाहिँ हाम्रो रोबिन शेरचनले गरिराख्नु भएको छ। त्यसमा चाहिँ के गरेको छ भन्दाखेरि एनआरएन हस्पिटल र रिटायरमेन्ट होम, त्यसको प्लानिङ गरिरहेको छौँ। अनि अब बिस्तारै रिटायरमेन्ट होम चाहिने बेला भइसकिसकेको छ एनआरएनहरूलाई पनि। अर्को AI integrated EV metro bus, antidotes of melting Himalayas होइन, अहिले क्लाइमेट चेन्जको धेरै बिग इस्यु छ होइन, त्यो काम गरिरहेको छौँ।
अनि अर्को मैले चार्जिङ स्टेसनको पनि गरेको छु। टोटल 3टा प्रोजेक्ट छ अहिले।
ए
अब तपाईँलाई EV integrated, AI integrated EV metro bus antidotes of melting हिमालयसको अर्थ बुझाइदिन्छु। हाम्रो नेपालमा हाराहारी 24,000 यातायात छ।
हो,
रिङ रोड छ 27.5 किलोमिटर यसको डायमिटर छ, त्यति छ यो। अनि भित्र सबै गरेर तपाईँको 24,000 यातायात चल्छ, माइक्रो टेम्पू भ्यालीभित्र।
भ्यालीमा।
मैले भ्यालीभित्रको मात्रै कुरा गरेँ, यो सबै छ। अनि एकचोटि गएको आएको गएको कस्ट 35 रुपियाँ 40 रुपियाँ कति छ है गएको, तपाईँ फेरि आउनुहुन्छ त्यति नै 90 रुपियाँ पर्छ। अर्को कहीँ जानु पऱ्यो आउनु पऱ्यो तपाईँको 200 रुपियाँ हाराहारी जान्छ तपाईँलाई। मेरो रिसर्चले के भन्छन् भन्दाखेरि पुरै काठमाडौँ भ्यालीमा 1500 बस भए पुग्छ हामीलाई। हामीले गर्न खोजेको त्यो हो,
प्राइभेट भेहिकल बन्द गरिदिने।
प्राइभेट भेहिकल होइन, किन प्राइभेट बन्द गराउने। 1500 बस लोकल बस भए पुग्छ।
ए लोकल बसको कुरा।
कसरी चलाउने होइन, कसरी चलाउने त्यो हामीले रिसर्च पेपरै बनाएको छौँ। अहिलेको हाइवेहरू हाम्रो ठुलो भइसकिसकेको छ, जहाँ हामीले 24 मिटरको बस चलाउन सक्छौँ। त्यो बाहेक अरू एरियामा हामीले 18 मिटरको बस चलाउन सक्छौँ। त्यो बाहेक स्मल एरियामा हामीले 12 to 14 मिटरको बस चलाउन सक्छौँ। यदि कुनै बाटोहरू हामीले पहिला बस चलाएर हेर्ने, कुनै बाटोहरू एकदम टाइट छ भने त्यसलाई वान वे बनाउन सकिन्छ। यसको पनि फुल रिसर्च छ हामीसँग। यो हामी नै इन्भेस्ट गर्न चाहन्छौँ। हामीले यसलाई पनि कसरी इन्भेस्ट गर्ने प्लान गरेका छौँ भनेर भन्दाखेरि हजुरको हाम्रो 5 कन्टिनेन्ट छ। 5 कन्टिनेन्टमा हरेक कन्टिनेन्टलाई 10-10% सेयर दिने, ताकि खाडीमा बसेको मान्छेहरूले पनि या हजुरको श्रममा जानुभएको मान्छेहरूले पनि उहाँहरूले पनि यसमा इन्भेस्ट गर्न मिलोस्। भोलि नेपाल आउँदाखेरि मेरो अलिकति अमाउन्ट चाहिँ यो प्रोजेक्टमा छ भन्न मिलोस् होइन। अनि 5 कन्टिनेन्ट हरेक कन्टिनेन्टलाई 10-10% होइन गरेर टोटल हामीले 60% लिने या 50% लिने कति हुन्छ। अनि अहिलेको जो यातायातवालाहरू हुनुहुन्छ उहाँहरूलाई पनि यसमा इन्गेज गराउने, 30% 40% कति हुन्छ उहाँहरूलाई पनि दिने होइन। अनि साथमा गभर्मेन्टले होइन हामीसँग मिलेर काम गर्दाखेरि होइन गभर्मेन्टलाई पनि 10% हामीले होइन दिने होइन। पिपिपी मोडलमा गएर होइन यसलाई गरियो भने लगभग लगभग हामीले यसको एस्टिमेट निकालेका छौँ $300 मिलियन हामीले निकालेका छौँ होइन। हामीलाई यो प्रोजेक्टको लागि म परराष्ट्र मन्त्रीज्यूलाई पनि भेट्न खोजिरहेको छु, यातायात मन्त्रीज्यूलाई पनि भेट्न खोजिरहेको छु, इभन प्रधानमन्त्रीज्यूलाई पनि भेट्न खोजिरहेको छु। यो प्रोजेक्ट प्रधानमन्त्रीज्यू मेयर हुँदै पनि स्टार्ट गरेको उहाँकोमा एक दुईचोटि कुरा पुगेको छ जस्तो पनि लाग्छ। If possible भयो भने यो तपाईँहरू जिम्मा लिनुहोस् भनेर उहाँले भन्नुहुन्छ भने 6 महिनादेखि 18 महिनामा हामी फिनिस गरिदिन्छौँ। 6 महिनादेखि 18 महिनामा हामी काठमाडौँको स्किन चेन्ज गरिदिन्छौँ।
यसको तयारीमा हुनुहुन्छ?
हामी तयारीमा छौँ। हामीलाई गभर्मेन्टले let's do मात्रै भन्नु पऱ्यो। 18 महिनामा हामी काठमाडौँको यो पुरै, फेरि यो गर्दाखेरि तपाईँलाई थाहा छ कि नै होइन, नेपालमा तपाईँको 40,000 पर इयर होइन टु विलर्सको पोल्युसनबाट मरिरहेको छ मान्छेहरू।
हो।
र यसको अर्को राम्रो पक्ष पनि भनिदिन्छु तपाईँलाई, यो 24/7 चल्छ, राति पनि चल्छ यो बस। अनि यो टिकट सिस्टम हुन्छ, मन्थली, इयरली, 6 मन्थ्स कार्डको सिस्टममा चल्छ फरेनमा जस्तो।
फरेनमा जस्तो गर्ने
अनि टिकटको प्राइस स्टुडेन्टलाई 1000 रुपियाँ महिनाको, जति चल्न मन छ चढ्नुहोस्। अहिले तपाईँको स्कुलबाट घर गएको मात्रै 2000 लिँदो रहेछ स्कुलले, भ्यानमा पिक एन्ड ड्रप गरेको मात्रै 2000 लिँदो रहेछ। 1000 रुपियाँमा होल ओभर the valley जति चढ्न मन छ चढ्नुहोस् होइन। एडल्टलाई 1500 रुपियाँ, बुढाबुढी डिसेबललाई पनि 1000 रुपियाँ, स्टुडेन्टलाई पनि 1000 रुपियाँ। अझ डिसेबललाई गभर्मेन्टसँग नेगोसिएट गरेर के गर्न मिल्छ त्यो पनि सुविधा दिन्छौँ। बस पुरै तपाईँको European standard disable friendly upgraded system, अहिले जस्तो होइन, पुरै अपग्रेडेड सिस्टममा हुन्छ, जहाँ बसमै तपाईँको होइन इन्फर्मेसन आउँछ। नेपालमा कहीँ इमर्जेन्सी गऱ्यो भने अनाउन्स गर्ने सिस्टम छैन। हामीले बनाइदिने बस स्टपमा त्यहाँ तपाईँको होइन कुनै इमर्जेन्सी पर्दाखेरि साइलेन्स बज्नेदेखि लिएर अनाउन्समेन्ट गर्ने सिस्टमहरू हालिदिन्छौँ। भुइँचालो आयो, बाढी आयो होइन, वेदर फोरकास्ट, कुन कुन एरियामा हेभी रेनफल भइरहेछ, त्यो सबै हामी तिनीहरू होइन दिने, न्युजै पुरै आउने। बस स्टपमा कोही उभिएर बस वेट गर्छ भने होइन त्यो सिस्टम हामी बनाउन खोजिरहेछौँ। अहिले प्रब्लम हेर्नु न, कन्ज्युमर त्यही हो, कस्टमर त्यही हो, बस त्यही 24,000 हो होइन, त्यो त बढ्दैन। के हुन्छ, एउटा बस स्टपमा चारवटा बस वेट गरेर आउँछ, अगाडिको बसमा जति मान्छे चढे चढे, बाँकी रहेको तिनवटा बसमा त हुँदैन। अब के गर्ने त उसले? कस्टमर त चाहियो, इन्कम त चाहियो। भनेपछि ऊ अर्को मान्छे नआउन्जेलसम्म 15 मिनट होइन त्यहाँ फलानु ठाउँ जाने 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 भनेर ढकढक गरेर बस्या बसै गर्छ।
हो,
तर यो टिकटिङ सिस्टम भने के हुन्छ, आउँछ, वेट गर्छ, जान्छ, एभ्री 5-5 मिनट्समा बस आउँछ।
फरेनमा पनि बसको ट्रेनको सिस्टम त्यही हो।
त्यही हो, त्यही हो, एभ्री कर्नरमा पुग्छ। अनि यो यति साइन्टिफिक र सिस्टमेटिक हुन्छ कि इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार के हुन्छ र भन्दाखेरि एभ्री 700 मिटर्समा चाहिँ बस स्टप हुनुपर्छ।
भनेको हामीले विदेशीहरूबाट सिक्नुपर्ने कुरा सिकेनौँ।
विदेशीबाट होइन भने एनआरएनबाटै सिके पुग्छ क्या। अब एनआरएनबाटै सिके पुग्छ, विदेशीबाट सिक्नै पर्दैन तपाईँले।
बस।
के एनआरएनहरू चाहिँ कम छन्? हामीलाई त पैसा तिरेर लान्छन् विदेशीहरूले, आइदिनुहोस् न भनेर। अनि हामीलाई नेपालीलाई किन बोलाउन नसक्ने सरकारले? हाम्रो सिके राउतजी साइन्टिस्ट होइन त, नेपाली हो नि त, नासाको साइन्टिस्ट हो नि।
हो हो,
हाम्रो स्वर्णिम वाग्लेजी पहिला वर्ल्ड ब्याङ्कमा काम गरे होइन त, छैनन् त्यस्तो मान्छे छन् नि।
छन्।
एनआरएनमा जति पनि छन् त्यस्ता मान्छे, बोलाउनु पऱ्यो नि गभर्मेन्टले। वर्ल्डको टप 10 क्लाइमेट चेन्जको साइन्टिस्ट मध्येमा टप 2 हो कि 3 नम्बरमा पर्ने महेश रूपाखेती नेपाली हो। थाहा छ तपाईँलाई यो कुरा? एक से एक नेपालीहरू छन्, बोलाउनु पऱ्यो नि गभर्मेन्टले।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ?
यस, it's time, नयाँ गभर्मेन्ट आएको छ, एनआरएनमा पनि हामी जस्तो युथहरू आएको छ, let's collaborate.
हस् त, धन्यवाद, नमस्कार।
हस्, thank you.